नमस्कार। आज नोभेम्बर 23 तारिक साताको पहिलो दिन आइतबार बजार हरियालीका साथ ओपन भएको छ। आजको बजारमा 39.92 अङ्कको वृद्धि देखिएको छ र यो प्रतिशतको हिसाबले 1.55 हुन आउँछ। नेप्से इन्डेक्स 2600 पनि टेकेको छ। अब बजारमा मोमेन्टम घरि बढ्छ जस्तो लाग्ने, घरि घट्छ जस्तो लाग्ने र ज्यादातर घटाइतिरै लम्किराखेको बेलामा यस्ता वृद्धिहरूलाई हामीले कसरी हेर्न सक्छौँ त? यो वृद्धिले बुलिसकै रूप लिएला कि हामीले अब किन्दै जान पर्ने हो कि या यो एउटा बेच्ने अवसर मात्रै हो कि, यो कुरा हामीले एनालिसिस गर्नुपर्ने हुन्छ र यही एनालिसिसले चाहिँ तपाईँको पोर्टफोलियोमा के गर्ने भनेर डिसिजन लिन सहज हुन्छ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा चाहिँ आजको डेली एक्टिभिटिज नै निहालौँ। 6 अर्ब 28 करोडको आज कारोबार पनि भएको छ र 1 करोड 33 लाख किताको कारोबार भयो। आज सुरुवातदेखि नै बजार बुलिस थियो। 1 बजेपछि चाहिँ बजार बढ्न रोक्यो, तथापि बजारमा त्यस्तो सप्लाई चाहिँ आएन र आएको सप्लाई पनि क्याप्चर हुन सफल भयो। यदि सब इन्डेक्सहरू हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर, लाइफ इन्सुरेन्समा 2% भन्दा बढीको वृद्धि देखिएको छ। अन्य सबै सेक्टर हरियो नै छ म्युचुअल फन्डभन्दा बाहेक। 237वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 18वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरको लिस्टमा सागर डिस्टिलरी, बन्दीपुर, झापा इनर्जीको नाम छ। स्वस्तिक लघुवित्त र सिएचएल पनि टप गेनरमा छन्। अनि पञ्चकन्या, एमइएल, एसएपिडिबिएल, सिन्धु र डिएलबिएसको चाहिँ टप लुजर्समा नाम आएको छ। टर्नओभरतिर हेर्नुहुन्छ भने एनआरएन, पिएससिएल, राधी, एनआरआइसी र शिवम कायम रहेका छन्। 76,000 ट्रान्जेक्सन भयो, 334वटा स्क्रिप्ट्सको कारोबार भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन हेर्नुहुन्छ भने 43 खर्ब 65 अर्ब अहिले कायम भएको देख्न सकिन्छ। यो आजको मोटामोटी सिनारियो भयो होइन। अब टेक्निकलको कुरा गरौँ। टेक्निकल्ली निकै नै राम्रो जोनबाट बढ्न स्टार्ट गरेको छ। यो 2480लाई हामीले एउटा जोनको रूपमा हेरिराखेका थियौँ, तर बजारले चाहिँ 2537को एरियाबाटै एउटा ट्रफ बनाएको चाहिँ हामी देख्न सक्छौँ है। अब 2580को एउटा महत्त्वपूर्ण रेसिस्टेन्सको लाइन पनि आज ब्रेक गरेको छ। अब सहज नै ब्रेक भयो भनौँ। यो पनि आजको बजारको महत्त्वपूर्ण दुईटा उपलब्धि भयो। एउटा डबल बटम हो कि त्यसको आकार देखिन सुरु गरेको छ, अनि महत्त्वपूर्ण सपोर्ट भनिएको एरियाभन्दा माथिबाटै बाई प्रेसर आएको छ। अर्थात् हिजोका दिनमा लगानीकर्ता 2480को बेलामा बायरहरू अभाइलेबल थिए, आज त्योभन्दा माथि नै केही बायरहरूको उपस्थितिमा चाहिँ यो एउटा आशालाग्दो प्याटर्न चाहिँ बनेको छ। आजको क्यान्डल र भोल्युम दुइटै बुलिस छ। भोल्युम पनि लगातार बढिराखेको छ बजारसँगै र क्यान्डल पनि राम्रो छ आजको है। अनि जोन पनि राम्रो छ। अब यो 2583को ब्रेकआउट पछि, 2580को ब्रेकआउट पछि अब पालो रहेको छ केही बजार बढेर 2580मै सपोर्ट लिने। यो चाहिँ वास्तवमा रेसिस्टेन्स ब्रेक भएको र रिटेस्ट पनि सफल भएको भन्ने कुराको चाहिँ इक्जाम्पल हुन्छ, किनकि योभन्दा अगाडि पनि 2580 ब्रेक नभएको होइन, भएको हो, तर त्यो कपाल अफ डेजमै त्यो रिट्रेस भइदियो बजार चाहिँ। अब यहाँभन्दा माथि हाम्रो 2680को महत्त्वपूर्ण रेसिस्टेन्स अनि त्यसपछि त्योभन्दा मुनि 2480को महत्त्वपूर्ण सपोर्ट, यो यसकै बिचमा हुन्छ बजार। र अब हामी यसो हेर्दाखेरि चाहिँ अब 2480तिर चाहिँ बजार नआउला कि भन्ने आकलन छ। आजको यो जुन 40 अङ्कको वृद्धिभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ हायर लोको एउटा आकार आएको छ, यो महत्त्वपूर्ण कुरा हो है। केही इन्डिकेटर पनि निहाल्न चाहन्छु। यो ट्रेन्डिङ जोनमा प्रवेश गरेको छ।
आरएसआई र आरएसआई को एउटा बुलिस डाइभर्जेन्स चाहिँ लगातार रूपमा देखि पनि राखेको छ। प्राइसमा स्लाइटली हायर लो छ, तर आरएसआईमा चाहिँ अलि म्यासिभ हायर लो छ। यो बुलिस डाइभर्जेन्सको रूपमा हामी यसलाई लिन सक्छौँ। एमएसिडीमा जुन बाई सिग्नल आएको थियो अक्टोबर 28 पछि, त्यो स्टिल भ्यालिड नै छ र जुन एउटा सेल सिग्नलको तयारी थियो त्यो चाहिँ हुकमा परिणत भएको हो कि भनेर चाहिँ हामी आकलन गर्न सक्छौँ। बोलिङ्गर ब्यान्ड पनि एकचोटि निहालौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको चाहिँ सहजतापूर्वक अप्पर ब्रेकआउट भएको छ र यो मिडल ब्यान्डले केही न केही बजारलाई चाहिँ एउटा इन्गेज गराइराखेको छ विगत 1-2 हप्तादेखि। अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ त अहिलेको बजारमा भन्ने कुरा। अब जोन नै हेरौँ, अलिकति लङ्गर टाइम फ्रेममा पनि बजारलाई निहालौँ। लङ्गर टाइम फ्रेममा बजारलाई निहाल्दा चाहिँ अहिले हामीले कोरेको सपोर्ट रेजिस्टेन्सको कतिको त्यो हायर टाइम फ्रेममा पनि इम्प्याक्ट पर्ला भन्ने कुरा पनि बुझ्न सकिन्छ। मन्थली टाइम फ्रेममा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा बजार आएको छ र त्यहाँ केही धागावाला क्यान्डलहरूको उपस्थिति चाहिँ देखिएको छ। कहीँ न कहीँ त्यहाँ लोवर प्राइस रिजेक्सनको कामहरू चाहिँ भएको हामी देख्न सक्छौँ। एमएसिडीमा सेल सिग्नल छ, आरएसआईमा यहाँ हायर हाई छ, तर यहाँ चाहिँ लोवर हाईहरू छ, आरएसआईमा डाइभर्जेन्स छ। तसर्थ डेली के अरे मन्थली टाइम फ्रेममा बजार चाहिँ एउटा फ्ल्याग प्याटर्नको बिलो ब्रेकआउट भएको अवस्थामा छ। त्यो भएको हुनाले अहिले एक दिन बढ्दैमा त्यो बुलिस नै हो भन्ने कुराको त्यो एनालिसिस गर्नु चाहिँ अलिकति हतारो हुन्छ, अलिकति इमेच्योर हुन्छ। बजारलाई ओभरअल एउटा हेर्नुपर्ने हुन्छ होइन। हुन त यस्तै यस्तै वृद्धिले नै त्यसलाई इन्भ्यालिड गराउने हो। जस्तो अहिले यहाँको नेगेटिभ जुन छ यो पोजिटिभतिर चाहिँ पहिला ग्रिन बन्नु पर्यो हिस्टोग्रामहरू, अनि यो सेल सिग्नल इन्भ्यालिड भएर कमसेकम यिनीहरू टच हुनु पर्यो होइन। अनि आरएसआईमा पनि लोवर लो छ, कमसेकम एउटा हाई चाहिँ बन्नु पर्यो है। त्यसको लागि त अब धेरै दिनहरूमा बजार पोजिटिभ आउनुपर्छ होइन। त्यो भएको हुनाले अहिले बजारमा डेली हेर्दाखेरि चाहिँ हामी सर्ट टर्मको स्पेकुलेसन गर्न चाहिँ मिलो सर्ट टर्मको लागि, किनकि हजुरले एउटा पनि रेसिस्टेन्स, आज एउटा रेसिस्टेन्स ब्रेक भएको छ होइन, एउटा पनि हायर हाई बनेको छैन नि त, हायर लो पनि पूर्ण रूपमा कन्फर्म भएको छैन। भनेपछि यो प्याटर्नको चाहिँ अप्पर ब्रेकआउट सहजतापूर्वक भएपछि हामी बाईको लागि सेफ भयो भन्छौँ। तसर्थ आजको वृद्धिलाई बुलिसै भन्नुभन्दा पनि फियर चाहिँ क्रमशः कम हुँदै हुँदै गएको भनेरसम्म भन्न सकिन्छ। अब के होला त, यो सेलिङको अवसर होला कि भन्ने कुराको लागि चाहिँ हामीले एउटा रेसिस्टेन्स जोन 2580 एउटा, 2680 अर्को। 2680मा जब यो विकवाला क्यान्डलहरू बन्छ नि, प्राइस रिजेक्सनवाला क्यान्डल बन्यो भने तब यो बेच्ने अवसर हुन्छ, अन्यथा यो हायर लो नै भ्यालिड हुन्छ र बजारमा चाहिँ हामी क्रमशः बाइङतिर जान पर्ने हुन्छ। मैले भनिराखेको छु कि हामी यो जोनभित्र रहन्जेल हाम्रो एनालिसिस न्युट्रल हुन्छ र सेम टु सेम नै जस्तो हुन्छ, किनकि बजारले एउटा फियर ब्रेक भएको हामीलाई अनुभव दिलाउनु पर्यो, अनि त्यसपछि लोवर ब्रेक भएको अनुभव दिलाउनु पर्यो, तब न एउटा फरक एनालिसिस हुन्छ होइन। अहिलेको लागि हामीले स्टक हेरेर, फेरि यो नेप्से हो, नेप्से हेरेर त हुँदैन, हामीले नेप्से किन्ने त होइन। अब आज यहाँ नेप्सेमा स्लाइटली बटम लाग्यो भन्ने अनुमान गर्न मिलो, तर तपाईँको कति स्टकमा त हाई ब्रेक भयो होला, तिनीहरूमा बाई गर्दै जानु पर्यो, कतिमा लोवर हाई नै होला, तिनीहरूलाई चाहिँ बाइङको लिस्टबाट इलिमिनेसन गर्नु पर्यो होइन। त्यसरी हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है। अब ब्रोकर हाउसमा चाहिँ के भयो त आज भनेर ब्रोकर हाउसको समरी पनि एकचोटि हेरौँ। आज टप ब्रोकरहरूबाट 58बाट सेलिङ छ, 45 र 34बाट भने बाइङ छ, अनि 49 र 28बाट भने सेलिङ छ है। यो पर्फर्मेन्स चाहिँ ठुला लगानी टप 5 6बाट चाहिँ दुईटाबाट बाइङ ज्यादा छ र तिनटाबाट चाहिँ टप सिक्स मध्ये चाहिँ तिनवटाबाट बाइङ ज्यादा छ, तिनवटाबाट चाहिँ सेलिङ ज्यादा छ। जसरी नेप्से साइडवेजमा छ, ब्रोकर हाउसमा पनि त्यो एउटा कन्फ्युजन चाहिँ रहिराखेको हामी देख्न सक्छौँ। अब अहिले के गर्दा चाहिँ उत्तम हुन्छ भन्दा स्टक हेरेर सर्ट टर्मको स्पेकुलेसन गर्ने अनि कि त लङ टर्मको लागि मात्रै बाई गर्ने, मिड टर्मको लागि बजार को त्यो कन्फर्मेसन चाहिँ 2680को ब्रेकआउट पछि मात्रै नेप्सेमा चाहिँ प्राप्त हुन्छ है। त्यही नै एनालिसिस हो। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।